उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रस्ताव तत्काल अघि नबढाउने सत्तारूढ दलको निर्णय। उपसभामुख राणा स्वदेश फर्किएपछि प्रक्रिया बढाउने तयारी। उपसभामुख हटाउने कार्यको विरोध गर्ने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको निर्णय। वर्तमान सरकार अधिनायकवाद उन्मुख भएको ठहर। सरकारका सबै प्रयासको ध्येय विकास र समृद्ध भएको प्रधानमन्त्री ओलीको दावी। नयाँ ढङ्गले काम गर्ने युवाहरूलाई सरकारले सबै खालको साथ दिने आश्वासन। विपद व्यवस्थापनका सबै चरणमा अन्तर्राष्ट्रिय एवं राष्ट्रिय साझेदारहरूसँग मिलेर सरकारले काम गरिरहेको गृहमन्त्री लेखकको भनाई। जलवायु परिवर्तनका हकमा नेपाललाई नखाएको बीच लागिरहेको जिकिर। रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि 26 राजनीतिक दलहरू चुनावी मैदानमा, स्वतन्त्र उम्मेद्वारहरू पनि होमिए। शीर्ष राजनीतिक दलहरू चुनावी तयारीमा जुट्दै। नेकपा एकीकृत समाजवादीमा आन्तरिक कलह र नेतृत्व विवाद बढ्दो। अध्यक्ष पद छाड्न माधव नेपाललाई नेताहरूको दबाव, पद नछाड्ने अडानमा नेपाल। गण्डकी प्रदेशमा घरेलु मदिराले पायो कानुनी मान्यता। गण्डकी प्रदेशमा घरेलु मदिराको उत्पादनलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक प्रदेश सभाबाट सर्वसम्मतिले पारित। दक्षिण कोरियाको रोजगारीप्रति नेपालीहरूको आकर्षण बढ्दो। 5000का लागि आवेदन खुलाइएकामा 1 लाख बढीले दिए आवेदन। गाजामा युद्धविराम र इजरायली बन्धक रिहाईको नयाँ प्रस्तावमा हमास सहमत। इजरायली बन्धक मध्ये आधालाई 60 दिने युद्धविराम अवधिमा दुई चरणमा रिहा गरिने। अस्ट्रेलियामा जारी टप इन T20 series क्रिकेटमा नेपालको पहिलो जित। होवर्ड हुरिकेन्स एकाडेमी 66 रनले पराजित।